150 वर्ष पहिले एकजना वैज्ञानिक घोडा चढ्दा लडे। उनलाई त्यो घोडाले झन्डै कुल्चेको थियो, तर भाग्यले उनी बाँचे। त्यो घटना उनीभन्दा कैयौं किलोमिटर टाढा रहेकी आफ्नी बहिनीले सांकेतिक रूपमा नराम्रो अनुभूति गरिरहेकी थिइन्। जब बहिनीले त्यो कुरा उनलाई बताइन् तब उनी चकित भए। त्यसपछि उनी स्पोन्टेनियस टेलिप्याथी र मानव मस्तिष्कको अनन्त खोजको यात्रामा निस्किए। त्यसो त उनी जे चिजको प्राप्तिमा हिँडेका थिए त्योभन्दा फरक आविष्कार हुन पुग्यो, जसलाई आज हामी EEG भन्छौँ। तर तिनै वैज्ञानिकको कल्पना आज 150 वर्षपछि साकार हुँदैछ, जसलाई आज हामी न्युरालिङ्क भन्छौँ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी EEG को आविष्कार कसरी भएको थियो र यसले मानिसको मस्तिष्क अध्ययनमा कस्तो परिवर्तन ल्यायो भन्ने बारेमा विशेष चर्चा गर्नेछौँ। 150 वर्षपछि यही कथामा एकजना अर्बपति ठोक्किन आइपुगे र कथाको दोस्रो अध्याय सुरु भयो। यी अर्बपतिको नाम हो एलन मस्क। अहिले कथाको दोस्रो अध्याय तपाई हाम्रा सामु लेखिँदैछ। आफ्नो रकेट र इलेक्ट्रिक कार कम्पनीलाई शिखरमा पुर्याएपछि मस्कले मानव मस्तिष्कलाई आफ्नो अर्को लक्ष्य बनाए। सन् 2016मा मस्कले न्युरालिङ्क नामक कम्पनीको जग बसालेका थिए। यो कम्पनीले मानिसको दिमागमा सबैभन्दा आधुनिक चिप जडान गर्ने तयारी गरिरहेको छ। वर्षौंको मौनता, अनुसन्धान र विकासपछि मस्कको यो कम्पनी फेरि चर्चामा आयो। करिब 7 वर्षसम्म जनावरहरूमा प्रयोग गरेपछि न्युरालिङ्क मानव मस्तिष्कमा प्रवेश गरिरहेको छ। यस सन्दर्भमा सन् 2023 ठूलो कोसेढुङ्गा साबित भयो। गत वर्ष न्युरालिङ्कले मानिसमा परीक्षणका लागि अनुमति प्राप्त गर्यो र सुरु भयो मानव इतिहासको सबैभन्दा ठूलो प्रयोग। त्यसपछि सन् 2024 जनवरी 31मा मस्कको एउटा ट्विट आयो, न्युरालिङ्कको पहिलो चिप मानव मस्तिष्कमा प्रत्यारोपण। यस ब्रेन चिप मार्फत हाम्रो मस्तिष्कलाई शक्तिशाली कृत्रिम उपकरणसँग जोड्न सकिनेछ। यो डिभाइस मार्फत एक दिन हाम्रो मस्तिष्कको आर्टिफिसियल इन्टेलिजेन्स सहित सबै प्रविधिमा प्रत्यक्ष पहुँच हुनेछ, तर यो काम त्यति सजिलो भने छैन। न्युरालिङ्क मस्कको निकै महत्वाकांक्षी परियोजना हो। यो परियोजनाको दिशाले तपाई हाम्रो र भावी पुस्ताको दिशा निर्धारण गर्ने शक्ति राख्दछ। ब्रेन कम्प्युटर इन्टरफेस एउटा यस्तो प्रविधि हो जसले सम्पूर्ण मानव जातिको भविष्य निर्धारण गर्न सक्छ। त्यसैले ब्रेन कम्प्युटर इन्टरफेसमाथि विस्तृत रूपमा चर्चा गरिनु आवश्यक छ। यसका लागि हामीले मस्तिष्क सङ्केतहरू पत्ता लगाउन वैज्ञानिकहरूले गरेका सुरुवाती प्रयोगहरूका बारेमा जान्नुपर्ने हुन्छ। करिब 200 वर्ष पहिले एउटा अनौठो संयोग भयो। त्यतिबेला विज्ञानका दुई धार एक अर्काको सम्पर्कमा आएका थिए। यो त्यो समय थियो जब बिजुलीमाथि प्रारम्भिक प्रयोगहरू भइरहेका थिए। यसै क्रममा केही वैज्ञानिकहरू जैविक शरीरको संरचना अर्थात् एनाटोमीका बारेमा बुझ्ने प्रयास गरिरहेका थिए। त्यस क्रममा एकजना एनाटोमीका प्राध्यापकले जनावरहरूका बारेमा एउटा अचम्मको तथ्य थाहा पाए। सन् 1790मा प्रोफेसर लुइजी गल्भानीले मरेको भ्यागुतामाथि बिजुलीको प्रयोग गरे। उनले बिजुलीको प्रभावपछि त्यो मरेको भ्यागुतो चलमलाएको देखे। त्यसपछि गल्भानीले हरेक जनावरमा एक किसिमको विद्युत हुन्छ जसबाट त्यो जीव सञ्चालित हुने गर्दछ भन्ने दावी गरे। गल्भानीको दावीपछि संसारमा अनेक प्रकारका प्रयोग भए, तर यसबाट एउटा राम्रो पहल के भयो भने तमाम वैज्ञानिक बिजुली र जैविक शरीरबीचको सम्बन्धबारे बुझ्ने प्रयास गर्न थाले। उनीहरूलाई के थाहा भयो भने मानिसहरूसहित धेरैजसो जनावरहरूमा मस्तिष्कबाट शरीरका हरेक भागमा एक प्रकारको नेटवर्क फैलिएको हुन्छ। यो पुरा नेटवर्क मुख्यतया रासायनिक र विद्युतीय सङ्केतहरूबाट सञ्चालित हुन्छ। दिमागमा कुनै विचार आउने बित्तिकै धेरै प्रकारका विद्युतीय आवेगहरू उत्पन्न हुन्छन् भन्ने पनि थाहा भयो। यो बिजुलीले शरीरमा रसायनहरूसँग मिलेर प्राणीलाई सञ्चालन गर्ने गर्दछ, उसमा चाल उत्पन्न गराउने गर्दछ। शरीरको यही इलेक्ट्रोकेमिकल नेटवर्कको माध्यमबाट मस्तिष्क र शरीरका अन्य अङ्गहरूबीच समन्वय कायम हुन्छ। पछि पत्ता लाग्यो कि मस्तिष्क र शरीर बीचको नेटवर्कमा एक विशेष प्रकारका कोशिका हुने गर्दछन् जसलाई स्नायु कोष वा न्युरोन भनिन्छ। मस्तिष्कसहित सम्पूर्ण शरीरमा फैलिएको न्युरोनको यो नेटवर्कलाई नर्भ सिस्टम अर्थात् स्नायु प्रणाली भनिन्छ। गल्भानीको साधारण प्रयोगबाट सुरु भएको स्नायु प्रणालीको अनुसन्धान अहिले न्युरोसाइन्समा विकसित भइसकेको छ। गल्भानीको प्रयोगको करिब 100 वर्षपछि विद्युतको क्षेत्रमा धेरै प्रगति भइसकेको थियो। नयाँ नयाँ उपकरण बजारमा आएका थिए।
टेस्ला, एडिसन जस्ता वैज्ञानिक र व्यवसायीले विद्युतलाई नयाँ उचाइ दिइरहेका थिए। सन् 1893मा जर्मनीमा 19 वर्षका एक युवक सैन्य तालिम लिन सेनामा भर्ती भएका थिए। ती युवकको नाम हान्स बर्जर थियो। एक दिन ट्रेनिङका क्रममा घोडामा बसेका बर्जरले आफ्नो सन्तुलन गुमाए र घोडाबाट लडे। बर्जरलाई घोडाले कुल्चिएर मार्नै लागेको थियो, तर भाग्यवश उनको ज्यान बच्यो। त्यही दिन सयौं किलोमिटर टाढा रहेकी बर्जरकी बहिनीलाई नराम्रो अनुभूति भयो। उनलाई आफ्नो दाजु कुनै दुर्घटनामा परेको आभास भयो। त्यसपछि बर्जरकी बहिनीले आफ्ना बुबालाई टेलिग्राम पठाएर दाजुको अवस्था सोध्न थालिन्। हाम्रो जीवनमा पनि अक्सर यस्ता घटना हुने गर्दछन् र हामी यसलाई संयोग मात्रै सम्झेर अगाडि बढ्ने गर्दछौँ। तर बर्जरले आफ्नी बहिनीको त्यो अनुभूतिलाई संयोग मानेनन्। उनलाई लाग्यो कि यो स्पोन्टेनियस टेलिप्याथी हो। टेलिप्याथी भनेको कुनै पनि यन्त्र वा माध्यम बिना तत्काल विचारको आदान प्रदान हुनु हो। बर्जरले यो दुर्घटना र यसबारे आफ्नी बहिनीको आशंकालाई स्पोन्टेनियस टेलिप्याथीको स्पष्ट केस माने। त्यसो त टेलिप्याथीको बारेमा हामीले यसअघिका श्रृङ्खलाहरूमा पनि धेरै चर्चा गरिसकेका छौँ। टेलिप्याथी शताब्दीौंदेखि मानव कल्पनाको हिस्सा बन्दै आएको छ। हिन्दू धर्मको पुराण र उपनिषदहरूमा पनि यसको चर्चा गरिएको छ। महाभारतमा सञ्जय नामका एक पात्र थिए जो दृष्टिविहीन राजा धृतराष्ट्रसँग उनको दरबारमा बस्छन्। सञ्जयसँग यस्तो दृष्टि हुन्छ कि उनी कुरुक्षेत्रमा भइरहेको युद्धलाई त्यहीँ बसेर आफ्नो दिव्य दृष्टिबाट महाराज धृतराष्ट्रलाई युद्ध मैदानको प्रत्यक्ष जानकारी गराउँछन्। यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने सञ्जयले जुन दिव्य दृष्टि प्राप्त गरेका थिए त्यो टेलिप्याथीको हिस्सा थियो। त्यसो त हामीले हिन्दू पुराण र कथाहरूमा पनि telepathy, teleportation, multiverse, time dilation जस्ता घटनाहरू भेट्न सक्छौँ। हामी अहिले यतातिर प्रवेश नगरौँ, किनकि हामी यति बेला मस्तिष्क र टेलिप्याथीको कुरा गरिरहेका छौँ। सन् 1893मा जब यो घटना भयो तब बर्जरले यसलाई स्पोन्टेनियस टेलिप्याथी भने। त्यसपछि बर्जरले टेलिप्याथीको वैज्ञानिक आधार पत्ता लगाउने निर्णय गरे र यसको खोजीमा अनन्त यात्रामा निस्किए। तर दुःखको कुरा, बर्जरले टेलिप्याथीसँग सम्बन्धित कुनै पनि वैज्ञानिक प्रमाण जुटाउन सकेनन्। तर उनको त्यो प्रयासबाट एउटा अचम्मको आविष्कार भयो। घोडा दुर्घटना भएको करिब 40 वर्षपछि मानव मस्तिष्कको प्रयोग गर्ने क्रममा सन् 1924मा बर्जरले एउटा अद्भुत यन्त्रको आविष्कार गरे, जसलाई आज इलेक्ट्रोएन्सेफलोग्राम अर्थात् EEG भनिन्छ। यो डिभाइस मार्फत मानव मस्तिष्कको अध्ययन गर्ने गरिन्छ, जहाँ मानव मस्तिष्कको गतिविधिलाई बाहिरबाट हेर्न सकिन्छ। हुन त पहिला EEG कागजमा हेरिन्थ्यो, तर अहिले स्क्रिनमा डिजिटल रूपमा देख्न सकिन्छ, साथै प्रिन्ट पनि गर्न सकिन्छ। आफ्नो सफल प्रयोगको 4 वर्षपछि बर्जरले यस सम्बन्धमा एउटा शोधपत्र प्रकाशित गरे। सन् 1928मा बर्जरको नाममा प्रकाशित यो शोधको शीर्षक थियो अन the human इलेक्ट्रोएन्सेफालोग्राम। यो मानव इतिहासमा प्रकाशित सबैभन्दा क्रान्तिकारी दस्तावेज मध्ये एक हो। यहाँबाट मानव मस्तिष्कलाई बुझ्ने एउटा नयाँ अध्याय सुरु हुन्छ। बर्जरको EEG मानव मस्तिष्कभित्र हेर्न सक्ने पहिलो सटिक विद्युतीय उपकरण साबित भयो। EEGले न्युरोसाइन्स र आधुनिक चिकित्साको पाठ्यक्रम त परिवर्तन गर्यो नै, यो सँगै मानव मस्तिष्कलाई विद्युतीय मेसिनसँग जोड्ने नयाँ प्रयास पनि सुरु भयो। बर्जरपछि धेरै वैज्ञानिकहरूले EEG माथि काम गरे। एकातिर EEG को प्रविधिमा सुधार हुँदै गयो भने अर्कोतिर इलेक्ट्रिकल इन्जिनियरिङबाट नयाँ प्रविधिको उदय भयो। विद्युतको प्रयोग ऊर्जामा मात्र सीमित थिएन, यसबाट सङ्केत पठाउने काम भयो, सूचनाहरू भण्डारण गर्न थालियो र सूचनाको प्रशोधन पनि सम्भव भयो। विद्युतको माध्यमबाट केही मेसिनहरूमा तर्क अर्थात् लजिकको उत्पत्ति भयो। त्यही तर्कका आधारमा यी मेसिनहरूले गणितमा मानिसहरूलाई हराउन थाले। यी विशेष मेसिनहरूलाई कम्प्युटर भनियो। केही विचारशील वैज्ञानिकहरूले गणितमा मानिसलाई हराउने यो प्रविधि बुद्धिमत्ताको दिशामा अघि बढिरहेको अनुमान लगाए। बौद्धिकता अर्थात् बुद्धिमत्ता जे भने पनि अहिलेसम्म यो गुणमा मानिसलाई कसैले जित्न सकेको थिएन। तर अब मानिसले नै बनाएका यी मेसिनहरूले धेरै कुरामा मानिसहरूलाई पछाडि पार्न थालेका छन्। त्यसपछि यहाँबाट दुई किसिमका अनुमान गर्न थालियो। पहिलो, भविष्यमा यी कम्प्युटर धेरै हिसाबले मानिसभन्दा धेरै बुद्धिमान हुन सक्छन् र दोस्रो, विद्युतको सहयोगले मानिसको दिमाग र कम्प्युटर बीच कनेक्सन बढाउन सकिन्छ। यी प्रयासबाट एउटा नयाँ प्रविधि तयार गर्ने दिशामा काम सुरु भयो। यस्तो प्रविधि जसले मानिसको मस्तिष्क र कम्प्युटर बीच पुलको काम गर्नेछ। यो प्रविधिलाई ब्रेन कम्प्युटर इन्टरफेस अर्थात् BCI भनिन्छ।
यसलाई ब्रेन मेसिन इन्टरफेस अर्थात् BMI पनि भनिन्छ। मस्कको कम्पनी न्युरालिङ्कले अहिले सबैभन्दा आधुनिक BCI प्रविधिमा काम गरिरहेको छ र अहिले न्युरालिङ्कले यो प्रविधिलाई मानिसमा परीक्षणका रूपमा प्रत्यारोपण गरिरहेको छ। आज हामीलाई BCI प्रविधि धेरै फ्युचरिस्टिक जस्तो लागे पनि यसको इतिहास 100 वर्ष पुरानो छ। सन् 1924मा बर्जरको EEG सँगै ब्रेन कम्प्युटर इन्टरफेसको कथा पनि सुरु भएको हो र सन् 2024मा न्युरालिङ्क चिपको मानव परीक्षणका साथ यो कथाले नयाँ मोड लिइरहेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।